यी भाँडा पनि मस्काउँदा मस्काउँदै सुक्छ घामले, दिक्क लाग्छ है। यो कुकरको बिर्को माझ्न जाँदा बित्ति झिझो, जुठै जाँदैन जुठै जाँदैन। यही भएर मैले जुठो भाँडामा नहालौँ भन्छु, नन्दले फेरि चुस्सा हालिदिइहाल्छिन्। जुठो भाँडामा नहाल्ने भने त अलिअलि जुठो नगयो भने केही जस्तो लाग्थेन। अब लग्छु भन्दा जाँदै जान्न, अब यिनी भित्र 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 घिन मर्नु दाग बस्छ। त्यस्तो भन्दा कालो कुकर ठिक हुने रहेछ, सत्त जान्छ एकैछिनमा भिजेर। ओहो, कसलाई लिएर आइन्छ यिनले फेरि? नानी कहाँ जानुभएको थियो तपाईँ त?
हजुर कहाँ जानु नि भाउजू, लिएर आउनु भन्नु भएन, त्यही भएर उहाँलाई लिएर आएको।
कसलाई? ए त केटो यही हो?
फेरि केटो के केटो भन्नुभएको? अब त तपाईँको ज्वाइँ पर्छ क्या भाउजू, ज्वाइँ भन्नु न। अनि
ज्वाइँ के गर्छौ ए भाइ तिमीले
के गर्नु,
के गर्नु?
काम?
काम त त्यही अब लेबरी काम।
ए बा, लेबरी काम गर्ने सजान लागेको तिमी?
अनि अहिलेको समयमा सबैले त्यही लेबर त काम गर्छन् नि भाउजू।
काम भनेको सानो ठुलो हुन्न हेर्नु भाउजू।
त्यत्रो तिमीलाई ब्याजदर पढाएको फेरि यही लेबरीसँग पहिला जानलाई हो?
अब जे भए पनि सुखले पाले त भयो।
के थरीका हौ तिमी? हामी त उपाध्याय बाहुन हौँ, छेत्री जैसी हौ भन्छौ निस्केर।
उहाँ पनि बाहुनै हो।
बाहुन हो?
अब बाहुन त बाहुनै हो के रे।
हो के रे भन्छन्।
के सोध्नुहुन्छ क्या फेरि?
अनि के हो त, बाबुआमा कहाँ छन्, कति दाजुभाइ हौ, के गर्छौ?
अब दाजुभाइ छैनन्, बाबुआमा चाहिँ छन्।
ए एउटै छोरा हो?
हजुर,
ए बाबुआमाले के गर्छन्?
बाबुआमा के गर्ने, बस्ने, बुढेसकाल लागिसक्यो।
ए अनि घरै बसिरहने?
हजुर, घरमा अब बाख्रा कुखुरा पाल्ने हेर्ने त्यही त हो।
अनि बिहे गरेपछि हाम्रो नानीलाई कहाँ लगेर राख्ने हो त नि? घरै लगेर राख्ने हो कि बजारतिर?
अब बजारमा कहाँ राख्नु, घरमै राख्ने नि।
घरमा त उहाँले केही काम गर्नै सक्नुहुन्न। अब हामीले कति दुःखले पढाएको लेखाएको नानीलाई, अनि कहाँ त गाउँमा लगेर कुन ठाउँमा हो रे घर?
घर त मेरो यतै स्याङ्जातिर।
ए स्याङ्जातिर पो हो?
हजुर,
ल आऊ आऊ बाबु आऊ, भित्र भतिजो त्यस्तो गरेर एक्लै खेलेर बसेछ। स्याङ्जा कहाँ हो?
स्याङ्जा डाँडा घारी।
ए स्याङ्जाले त जाताबिती जाली हुन्छ भन्छन् के रे।
कहाँ हुनु जाने?
यो जगल त फेरि किन हो बे, लेखाली छन् क्या?
फेरि के
ओहो,
सेतै सेतो छ त।
ज्वाइँलाई
यो भाउजू त अचम्मै हुनुहुन्छ त।
अनि
कस्तो सुन्नुहुन्छ क्या भाउजू?
म त सुहाए जस्तो लागेन यसो हेर्दा जोडी पनि।
अहिलेको समयमा बाँधिहाल्छन् त नि,
ए बा, यो लेभेन्टी नि गाँसेर बाँधेको
अहिलेको समयमा बाँधिहाल्छन् त भाउजू। कपाल त स्टाइल हो
यो के हो त?
के गर?
यो लेभेन्टी होइन, यो त धागोले बाँधेछ नि त कपाल त।
रे क्या कपाल त।
ओहो, यहाँ त मलाई त बर्बाद पारे त दुईटाले।
केटी माग्न आएको रे, यस्तो लुगा लाएर आएछ,
यहीँ तल हुनुहुन्थ्यो अनि सँगै आएको हो क्या भाउजू। केटी माग्न त के अब छोरा मान्छे अरू पनि लिएर आउनुहुन्थ्यो नि, यत्तिकै मैले लिएर आएको हो क्या त्यहीँ तल बसेर।
त्यस्तो लेबरी भयो भयो। अब हामी
तपाईँको छोरी नि त ए नन्द पनि कुन्सा ब्याचलर पढे जस्तो छ त, बुद्धि त एउटा केही पनि छैन।
नन्द नन्द, ए तिमीलाई थाहा हुन्छ बुद्धि कस्तो छ भनेर?
त्यस्तो नभन्नु क्या तपाईँ पनि।
खै म त बुद्धि त त्यतै
तिमीहरू ज्यामी काम गरेर यति प्लास्टिकमा किनेर खानेको बुद्धि जस्तो ब्याजर पढ्नेको कहाँ हुन्छ त? ऊ तिमीहरू प्लास्टिकमा किनेर ल्याएर खाइदिए खुसी हुने तिमीहरू।
प्लास्टिकमा त कहाँ किनेर खान्छौँ र हामीले।
बिहानै एक मानो
मेरो पनि त घर छ, जमिन जग्गा छ अलिअलि।
त काना मुन्द्रा किन लगाएको हो त नि त्यसरी? ट्यापे एक नम्बरको गाँजा खान्छौ क्या?
अब गाँजा त किन खानु, अब त्यस्तो त केही खाइनँ। मुन्द्रा त यो सोख हो एउटा।
हुन्न हुन्न, अह तपाईँ जस्तोलाई हामी दिन्नौँ। हामी त एकदम इज्जतदार खानदानी राम्रो पढे लेखेको, यहाँ जम्मैका ज्वाइँ।
ए तपाईँको नन्द पनि कुन्सा राम्रो छन् र एकदमै
के कुरामा कमी छ मेरो नन्दको?
के भन्नुहुन्छ क्या फेरि तपाईँ पनि?
सक्दो
फुल फुल गुलाबको फुल जस्तो छ मेरो नन्द त।
छन् छन् छन्।
यहाँ त हाम्रा त ज्वाइँहरू सबै अस्ट्रेलिया, कोरिया, अमेरिका गएका छन्। तपाईँ अब त ज्यामी काम गर्नेलाई त म त दिन्न।
अब पठाउनु भयो भने त जान नि हुन्थ्यो अस्ट्रेलिया।
हामीले पो पठाउनु पर्ने, हाम्रो त सेटल भएका चाहिँ छन् क्या उहाँ। अब यिनलाई नि अमेरिकामा
छन् त अब के गर्ने, मलाई नि अब सेटल गराउनु न।
कति पढेछौ र तिमीले?
पढ्ने त 8 फेल हो।
धिक्कार जाओस्, योभन्दा अलिक अगतिलो केटो भेट्नु भएन, यो त धेरै राम्रो केटो लिएर आउनु भयो रहेछ त। अनि बाले दिनुहुन्छ यस्तो केटोसँग? मलाई त ल भाउजू भनेर रोना धोना गर्नु होला, बाले दिनुहुन्छ?
अब हेर्दाखेरि त इमान्दार जस्तो देखिन्छ भाउजू।
कहाँबाट इमान्दार देख्छौ तिमीले? गजेडी एक नम्बरको ट्यापे होला, त्यो चुल्ठो हेर, ती कानका मुन्द्रा हेर।
अब गजडी चाहिँ नभन्नु हेर्नु, अब गाँजा साँझ त खाइन्न हेर्नु, खाने कहिले काहीँ त्यही लोकल यसो सुनमारी चाहिँ खाइन्छ।
दिनभरि घन्टाउने बेलुका बसी चप्पल लाउने सुत्ने खाले हुने यिनीहरू त तिरपाल मुनि दुईटा जस्ताले बारेर।
अब त्यस्तो साह्रै नै हेपेर नभन्नु, नभए दिनभरि त्यो लेबरी काम गरेको गिट्टी बालुवा उठाएको अलिअलि ज्यान थाक्छ र त्यही ज्यान दुखाइ कम हुन्छ कि भनेर अलिकति खाइन्छ सुत्ने बेला।
म त दिन्न छोरी, के अरे छोरीले बहिनी नन्द त दिन्न, बाले झन् मान्दै मान्नुहुन्न, मैले दिन्छु भनेर नि हुन्न। तपाईँ जब यस्तो इज्जत नि नभएको, बेइज्जत नि थाहा नभएको, ज्यामी ज्याला मजदुरी गरेर खाने, अब कमाइने के होला र, त्यही दिनको 500-700 कमाउने होला, 400-500 को रक्सी त जाने।
अब मेरो त इज्जत छैन भन्नु हो तपाईँहरूले, तपाईँहरूको इज्जत चाहिँ कहाँ राख्नुहुन्छ खै, म त देखिनँ।
त्यस्तो नभन्नु क्या,
बुद्धि हुनेले पो देख्छन्, बुद्धि नहुनेले कहाँ देख्छन् र? तपाईँ जस्तो यो गरिब, यो अलि यो ज्याला मजदुरी गरेर खानेले हामी जस्तो खानदानको अलिकति बुझ्नुहुन्न क्या तपाईँले? हाम्रो संस्कार, हाम्रो खानदान, हाम्रा ज्वाइँहरू बोल्ने तरिका भिन्नै हुन्छ।
खै के हो
ठुलो कुरा नगर्नु क्या, सम्झाउनु बरु भाउजूलाई सम्झायो भने बरु मन जित्यो भने ठिक हुन्छ।
खै हुन्छ भने तपाईँको नन्दले राख्नु,
त्यस्तो ठुल्ठुलो कुरा गरेर हुन्छ र भन्नु,
ए म त दिन्न तपाईँलाई, जानु दिन्न।
नदिने भए नदिनु,
ए यस्तो ट्यापे जड्या गोजडी जस्तो छ, एउटा गतिलो लेभेन्टी किनेर कपाल बाँध्न सके छैन, यो नि धोल्लो न धोल्लो छ, कोसा मागेर लाएर आएको एकछिनलाई।
जडिया चाहिँ नभन्नु है। अब मागेको त होइन, त्यही बाउको लाएर आएको, अरू त के हो।
त्यस्तो नभन्नु क्या भाउजू,
ती लुगा त बाउको लाउँदो रहेछ, धिक्कार छ।
अब बाउ र छोरामा के हुन्छ र?
जुत्ता गनाएको यसैको हो कि कसको हो?
ओहो त्यस्तो चाहिँ नभन्नु, त्यही मजा चाहिँ अलि धोएको थिएन, त्यही धुनी भन्दा
त्यस्तो यस्तो केटो
त्यस्तो नभन्नु क्या भाउजू।
भन्दै आइहाल्यो।
अब तपाईँले बुझ्नुभयो भनेको तपाईँले बालाई बुझाउन
म त सक्दिनँ,
जुत्ता त धोए त गनाउन त,
सक्नुहुन्छ,
हामी त सक्दैनौँ, सक्दैनौँ, म यस्ता जाबासँग सक्दैनौँ।
तपाईँले नै नबुझेपछि त बाले त झन् के बुझ्नुहुन्थ्यो
म त दिन्न, जेसुकै गर्ने हो गर्नु, भागेर जानुहुन्छ भने जानु, माइती मरे मेरोलाई भन्ने सोचेर जानु, माइती जिउँदा खानु भनेर तपाईँहरू आउन पर्दैन। अब तपाईँहरूको विचार हो, तपाईँ यहाँबाट गइहाल्नुहुन्छ कि गाउँले बोलाएर लहटम। यो मान्छे त दिउँसो केटी माग्न आउने, राति चोर आउने जस्तो छ यसो हेर्दा त, बाना बुझ्न आउने।
म त लिएरै जाम भनेको के। ओहो साह्रै हेपेर भन्नु मलाई त हो,
अनि जाऊ यहाँबाट, यस्तो
चोर जस्तो अनुहार देखिन्छ र मेरो?
होइन क्या भाउजू?
देखेकै छ त अब ती कानका मुन्द्रा त्यो चुल्ठो।
देखेको भए तपाईँको नन्दले चाहिँ चोरसँग लपारेछ
यिनको बुद्धि के भएको कुन, यिनको बुद्धि त्यत्रो पढेकी लेखेकी
अहिलेको स्टाइल हो क्या भाउजू, त्यो कपाल बाँध्ने
हुन्छ, स्टाइल हुन्छ।
हो नि, स्टाइल हो नि अहिलेको।
उहाँ कस्ता कस्ता अमेरिका गएका ज्वाइँहरूले केही गर्न परे छैन, यो चुल्ठेले एउटा लेभेन्टी किनेर बाँध्न सके होइन, यस्तो बाँधे यो के को स्टाइल
फेसन हो क्या।
अब जे गरे नि बानी छ।
हुन्छ यो के स्टाइल हो यो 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 यो
ओहो
नगर्नु क्या, हात नहाल्नु जस्तै भयो नि,
ल हेर त, यो अहिले दिउँसो बाँधेर हिँड्छ, राति यो यही अनुहार लिएर चोर्न हिँड्छ।
मलाई त
ल हेर त कस्तो छ यो,
तपाईँको मलाई चाहिएन चोर नन्द यस्तो नि लुच्ने हो।
देख्यौ कस्तो रहेछ?
त्यतिसम्म चाहिँ नगरेको भए नि हुन्थ्यो क्या भाउजू।
कस्तो त्यतिसम्म नगर्ने हो र, अलि बुद्धि ल्याउने गर, यस्तो यो घिन मर्नु कुरा नगर तिमी, लाजको मर्नु बेहोरा नहुने।
पढाइ नभए नि, सम्पत्ति नभए नि, हेर्दाखेरि त इमान्दारै छ जस्तो छ क्या भाउजू।
ए भगवान्, त्यो रूप हेरेर हुन्छ, रूपले खान दिन्छ?
रूप मात्रै राम्रो होइन क्या भाउजू, उसको मन पनि राम्रो छ। तपाईँले उसलाई चिन्नु भएकै छैन।
रूप मैले राम्रो नि मानिनँ, मन राम्रो नि मानिनँ, म त भाउजू हुँ, तिमीलाई माग्न आएको हो। मैले यहाँ दुई चार वचन रुखो बोल्दाखेरि पनि उसले सहेर यसो गर्नु आएर नमस्कार पनि भनेन, बसन पनि छैन, गरेन के गरेन।
नमस्कार त गर्नुभएको थियो त
तिमीलाई गरे भए के थाहा, मलाई चाहिँ गरेन, मैले त थाहा पाइनँ।
तपाईँले नि फेरि
यस्तो बच्चा भएको घरमा आछ लिरिङ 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 त्यत्तिकै, यसो केटी माग्न आउने खाली हात आउन हुन्न, यसो इज्जत भएका हुन्थ्यो भने बाबुआमा दाइ भाइ कोही आफन्ती लिएर आउँथे, आजभोलि गाडी।
माग्नै आएको होइन कि, यत्तिकै मैले त तपाईँले कुन चाहिँ हो हेरौँ भन्नुभएको थियो, त्यही भएर त्यसलाई बोलाएर लिएर आएको हो। अनि तपाईँले नि एक्कासी फेरि ए केटो भन्नुभयो,
म त राम्रो मानिनँ, नानी मानिनँ। अब बालाई देखाउनु, बालाई देखाएर बाले मान्छन् भने बा जानु, बाले मान्दैनन् भने अब के गर्ने? यस्तो जाबा चोर नभए नि होला जस्तो हेर्दै जगल्टा त्यस्तै, यस्तालाई के को छोरी दिने हो र नन्द दिने हो र? दिन्न म त। गाउँका वरिपरिका छिमेकीले नि के भन्छन्, अर्काका ज्वाइँ हेर्दा उहाँ फिल्मको हिरो जस्तो, आफ्नो ज्वाइँ फेरि त्यही फिल्ममा खेल्ने गुन्डा जस्तो, अनि कहाँ दिने त? अनि किन कराइछौ तिमी? के भयो? निनी आएको, निनी आयो, हाततिर आऊ न ल। निनी निनी, तिम्रो फुपूले बुद्धि बिगार्ने भइन्, तिम्रो फुपूले तिम्रो इज्जत फाल्ने भइन्, भोलि तिमीलाई नि तेरो फुपू जस्तै होला भन्ने होला नि त मैले। बानी कहाँ गएका हुन् नि?
त्यसरी नरिसाउनु क्या तपाईँ पनि। अब हुन त
किन नरिसाउनु, त्यस्तो दुर्व्यवहार गरेपछि रिसाइन के हो तेरो भाउजू त तरिका छैन। मलाई त लुचेर त ज्यामी काम गर्ने, तिम्रो त एउटा प्लास्टिकमा खाना बोकेर खाने औकातका तिरपालको छाप्रोमा बस्ने खालको मान्छे हो भनेर कतिसम्म भन्नु,
नरिसाउनु क्या, मेरो भाउजू त्यस्तै हुनुहुन्छ त के गर्ने त नि। अलिकति
त्यस्तै हुन्छ भनेर त्यस्तो जे पाए त्यही भन्न हुन्छ?
तपाईँले नि अलिकति घमण्ड त घमण्डै गर्नुभयो हो, त्यस्तो नभने भए त हुन्थ्यो।
के घमण्ड गरेँ म त यथार्थ कुरै भनेको,
अब भाउजूले भनेर के भयो त, म बालाई सम्झाउँछु, बासँग कुरा गरौँ ल। अनिखेरि
म त्यहाँ केही नहुने बढाइ चढाइ कुराहरू छु भने भन् के रे।
होइन, कोसँग कुरा गरे त?
कोसँग कुरा गर्ने नि बा?
के कुरा गरे?
ए नमस्कार बा,
को नमस्कार भन्छ? को मान्छे लिएर आयो?
अब नमस्कार गरेदेखि नमस्कार फर्काइदिनु न त, को मान्छे लिएर आउनु नि?
चिने छैन, देखा छैन, को कहाँको?
को हुनु तपाईँको ज्वाइँ हुनेवाला ज्वाइँ?
हुनेवाला ज्वाइँ हो।
ए यो हुनेवाला ज्वाइँ यस्तो गुन्डा,
कस्तो गुन्डा भन्नुभएको हो?
यो गुन्डा गर्दी गर्दी यो चोर,
अब
कहाँ के चोर्नु भएको र? कहिले के चोरेको देख्नुभयो?
यस्तो मान्छेसँग बिहे गर्ने? अह
तपाईँहरू त्यसरी अर्कालाई अपमान नगर्नु क्या, भाउजूले नि त्यस्तै भन्नुभयो।
भाउजूले त्यहाँ लेबरी काम गर्ने, ज्यामी काम गर्ने, जगल्टे भनेर नाना थरी भन्ने, यहाँ बाले चाहिँ गुन्डा।
अनि
अनि ठिकै भन्ने, अस्ति अनि त्यो ज्यान काम गरे होइन?
ज्यामी काम गर्ने मान्छे चाहिँ के नराम्रो हुन्छन् र बा?
अनि ज्यामी काम गर्ने के? ज्यामी काम गर्ने चाहिँ मान्छे खराबै हुन्छन्।
त्यही भनेको,
ज्यामी काम भनेको काम होइन।
जे काम पनि इमान्दार भएर राम्रोसँग गर्यो भने जे काम गरे नि राम्रो हुन्छ क्या बा।
ए बाबा, इमान्दार गरे पनि नगरे पनि हाम्रो आँखाले नदेखे लु ठिकै थियो, जोसँग गयो गयो। जाना जाने हाम्रो ठुलो ठुलो हेर्दाखेरि गुन्डाहरू छ, अर्को कुरो काम गर्दाखेरिमा ज्यामी काम गरेको त हुन्थ्यो नि।
के कारणले गुन्डा देख्नुभयो?
ज्यामी काम गर्ने मान्छे हुँदै भएनन् नि यो संसारमा।
त्यो कसको घर बन्छ?
यत्रो बिल्डिङ घर के भन्छ कसैको के?
ज्यामी हो ऊ त्यो कबाडी सवारी टिपेर हिँड्ने खालको त्यो
तपाईँहरू छाप्रोमा नि बस्ने, तिरपाल लाएर बस्ने खालको हुन्छ।
कबारी त टिपेर हिँड्नुहुन्न है, नचाहिने त्यस्तो हेपेर नभन्नु बा।
यति साह्रो पनि नभन्नु है बा।
न त चुप लाग है, नगर त बढी, त्यो बढी फिटिक्क मसँग बोल्दैन भयो कि मलाई खाँदैन गई गरी व्यवहार हुन्थ्यो। जाना जानी देखा देखेँ यस्तो मान्छे दिन्छु त म।
मैले त भनेकै हो, नमानेर त हो।
अब भागेर त कसरी जाने हो र बा? अब मलाई एक बारको जुनी हो, अब एकचोटि अब के भाग्नु, राम्रैसँग बिहा गरौँ भन्ने इच्छा चाहना हो मेरो त। अब तपाईँहरूले
मैले त भागौँ भनेको उसले चाहिँ म मेरो बा आमाको इज्जतको
ए नानी, यो जस्तै केटा अरू पाउँदैन। त्यो कपाल हेर त्यहाँ कति पाले कैची जस्तो।
अब अहिलेको जमानाको यस्तै हुन् क्या बा, जसको पनि स्टाइल भन्छन्, खै जसको नि त्यस्तै टुपी बाँधेर हिँडेको देख्छु क्या।
तँलाई अब स्टाइल मन पर्यो, लाजा मर्नु अलिक देखाइमा पनि अलिक हुन्छ त। ज्यामी
कपाल काटेर आउनु पर्थ्यो नि यिनले पहिले पनि।
काम गर्ने केटो अर्को बेलामा अर्को फेरिमा रातभरिको चाहिँ गुन्डा, दिनभरिको ज्यामी।
त्यस्तो नभन्नु क्या, अर्कालाई अपमान गर्न पाएँ भने त्यति साह्रो नि नभन्नु, बिचरा उसको पनि त आफ्नो ठाउँमा इज्जत छ। तपाईँको छोरी नदिनु आफ्नो ठाउँमा छ, तर पनि त्यति साह्रो पनि नहेप्नु क्या अर्कालाई।
त त्यो ठुल्ठुलो कुरो नगरे। मैले भने म को जुठेको छोरी यस्तो गुन्डासँग देखादेखि म दिन्छु, म त जा भन्छु।
त्यही दिनु न भने मलाई जबरजस्ती पनि छैन।
होइन बा, त्यस्तो नभन्नु क्या,
मैले नि पाउँछु यो जस्तो हजारौँ। कि ज्यामी काम गर्ने भन्दैमा हामीले केटी नपाउने हो भन्ने छ?
त्यस्तो नभन क्या तिमी पनि।
तँ अलि होस गरी बोल नानी, हेर तँलाई त मैले राम्रोसँग पालेर हुर्काएर छोरी भनेर
त्यही तपाईँले राम्रोसँग हुर्काएको भएर त मैले पनि अब नाक काटेर के जानु बाको अनुमति बिना भनेर झन् अब बिहा गरिदिनु भनेको।
सानो नानी बाउ भनेर कमल फुल जसरी हुर्काएको छोरी अहिले यस्तो रातभरिको गुन्डा, दिनभरिको ज्यामी काम चोर, यस्तोलाई चाहिँ मन पर्ने
अनि रातभरि चाहिँ कहाँ गुन्डा गर्न जानुभयो र बा? त्यस्तो त नभन्नु क्या, अर्कालाई भन्न पाएँ भनेर। अब तपाईँको छोरी आफ्नो इच्छा हुन्छ, म त पहिला त जाँदिनँ।
म अब त जाने भए हिँड, नत्र म लागेँ। जाने छ नि छोड्दै म लागेँ। यस्तो नाना थरी भाउजूले पनि त्यही भनेछ, बुवाले पनि त्यही भनेछ।
रे? यस्तो देखादेखि जान जाने यस्तो केटा आउनु पाउँदैन। यस केटा तँलाई मन परेको?
ज्यामी काम गर्ने भन्दैमा नहेप्नु। ज्यामी काम गर्ने मान्छे पनि मान्छे हो।
यसो जुठेको बाउको नाक काटेर हिँड्छस् त?
ठिकै छ त, साह्रै नराम्रो त छैन त भा।
नराम्रो हामीलाई थाहा छ,
कपाल पाले हुँदा यो काट्न त मिल्छ नि कपाल, कि एकचोटि लामो भयो भने काट्न मिल्दैन कपाल।
बेलुका बिहान गाँजा पनि खान्छ।
कसले भन्नु गाँजा खान्छ भनेर?
जाँदैन क्या,
अलिअलि सोल मारी चाहिँ खान्छु भने मैले त यथार्थ आफ्नो कुराहरू भनिरहेको छु हजुरहरूले।
कपाल पाल्दैन कि गाँजै खान्छ, नराम्रै मान्छे भन्ने हुन्छ र बा।
यता त होइन,
जाँड रक्सी खाँदैमा सबै नराम्रो हुन्छ भन्ने छ।
मेरो छोरीसँग अब बार्गेन गर्ने होइन, कुरा गर्ने होइन।
म गर्नु नि छैन यस्तो नचाहिने, यस्तो कुरै नबुझ्नेहरूसँग गर्दैन।
यसो म मेरो छोरी दिँदा पनि दिन्छु,
तपाईँहरूको अगाडि म तपाईँको छोरीभन्दा राम्रो बिहे गरेर देखाइदिन्छु,
अरू बरु अरूले के गर्नुपर्छ, को ल्याउनु पर्छ बरु ले,
ल्याउँछु म। तपाईँहरूले धेरै हेर्नु, तपाईँहरूले ज्यामी काम गर्ने भनेर हेर्नु नि, यही ज्यामी काम गरेर हेर्नु होला, बिल्डिङ उठाएर देखाउँछु तपाईँहरूले।
झन् राम्रो हुन्छ, झन् बाँकी भयो रहेछ भन्छु, बुझ्यो?
तपाईँहरूले धेरै साह्रो हेर्नु, म लागेँ।
ल ल ए छोरी, तैँले होसियार गरेर बोल, के होसियार गरेर हेर्न, तेरो आँखा तेरो मन कहाँ आएको?
कहीँ त होइन बा, ठिकै त ठिकै छ, मन पनि राम्रै हो, इमान्दारै छ छन त। अब तपाईँहरूलाई खोइ के लागेको हो पनि त्यस्तो।
दुनियाँ गाउँलेको ज्वाइँहरूले ए मेरो ज्वाइँ त अमेरिका अस्ट्रेलिया गएको छ, पैसा कमाएर ल्याएको छ भनेर त्यो त धाक धम्की लाग्छ। अनि तेरो छोरी कस्तो केटालाई दिस् त भनेर सोद्धाखेरि चाहिँ म चाहिँ के भन्नु नि, के चोरलाई दिएको, डागालाई दिएको भन्नु, ज्यामी काम गरेर दियो भन्दाखेरि मेरो इज्जत कहाँ जान्छ?
चोर चोर चाहिँ नभन्नु क्या बा। अमेरिका अस्ट्रेलिया जानु नै राम्रो होइन। अमेरिका अस्ट्रेलिया जाने पनि अब ऊ उहाँ देख्नु भएन पोहोर, अमेरिका अस्ट्रेलिया गएर के गर्ने त, ऊ छोरी नै मारिदियो, स्वास्नी नै मारो, त्यस्तो भन्दा त बरु नेपालमै राम्रोसँग पालो भनेदेखि ठिकै हो।
त चुप लाग बस, तपाईँले कुरा न होइन घर जाऊ, है यो बस्ने होइन। दाँत अनुसार दुनियाँको गाउँको टोलको छोरी के ज्वाइँहरू चाहिँ अस्ट्रेलिया अमेरिका गएको भनेर कत्रो फुर्ती गर्छ, आफ्नो ज्वाइँले कस्तोलाई दिस् केटा भन्यो भने त अनि ज्यामी काम गरेर दिएको भन्दाखेरि के भन्ला?
ल त नि अब तपाईँले चाहिँ कस्तो ल्याउनु हुने रहेछ हेरौँला नि त।
मेरो नाक जाँदैन, इज्जत जाँदैन, खुर्को छिटो चाहिन्छ।
होइन, हाम्रो हिरो कहाँ गएछ? ए हिरो कहाँ छ? सामान पनि लठालिङ्गै छ, पाइप पनि सम्हाले छैन, यसो पाइपहरू सब बिग्रिन्छ। केटाहरू यार कामै गर्दैन अहिले, लापरवाही गरिरहेछ, के गर्नु ला हो।
ओहो नमस्कार ठेकेदार साहब,
ए नमस्ते, कहाँ गएको थियौ?
कहाँ जानु नि त्यतै यसो त्यो एउटा बिनाले यसो आमा बुवाले
ए त्यही त्यो तिम्रो छम्मा
त्यही भेट्न बोलाएको थियो र यसो गएको, आमा बुवासँग भेटाउँछु भनेर अब उसको
के सिरियसै भइसक्यो, अब बिहे गर्ने सोच गर्यौ क्या हो तिमीले?
त्यही सोचेको के रे, अब यसो केही सहारा होला भनेर सोचेको गएको त अब त्यसको भाउजूले त मलाई नाना थरी त गरी बरु उसको भाउजूको पनि अब यसो पोइ अब घरबार बिग्रेको रहेछ, एकदम राम्रो पनि राम्रो छ त्यो, नम्बर पनि छ मसँग, राम्रो पनि राम्रो, पैसा भने पैसा फाल्ने, जे भन त्यही फाल्ने खाले छि, त्यही भएर चाहिँ उसलाई तपाईँले पटाउनु पर्यो कि ठेकेदार साहब।
ला अँ के गरे? अँ नम्बर ल्याऊ। अँ ले केटाले काम गरेन हिरोले भनेर रिसिएको त केटाले त मेरै लागि उपहार पो खोजेर रहेछ।
अब तपाईँको पनि घरबार बिग्रेछ भन्ने सुनेको थिएँ, त्यही भएर यसो भनौँ कि भनेर उसँग बदला नि तिर्न छ मलाई।
बिग्रिन त बिग्रिहाल्यो नि, अब के गर्नु। उहाँ रुकुमको झोलङ्गे पुल बनाउन गएको, एक वर्षको टेन्डर थियो, एक वर्षभरि अब आफू कामतिर लाग्यो। अब उतै रुकुमको एउटा केटीसँग लप परेको थियो आफ्नो पनि, यता बुढी चाहिँ पहिलो गइदिन्छ, अब के गर्ने।
त्यही त, अब त्यहीले अब
कस्ती छ त नि अनि
राम्रो छ,
हाइट साइट हामीसँग मिल्दैछ, ट्याकटुक छ।
मिल्छ मिल्छ एकदम, गोरो गोरो राम्रो छ।
अनि उसको लोग्ने के भएको अरे, छुटिसकेको छ, डिभोर्स भइसकेको छ?
खै लोग्ने के छुटेको, त्यस्तै डिभोर्स त भएको छैन, छुटेको त चाहिँ छैन रे। ऊ चाहिँ बुढा उतै विदेशतिरै लागे रहेछ अरूसँग, अब सम्बन्ध चाहिँ अलि राम्रो छैन रे।
ए
त्यही भएर चाहिँ अब यसो तपाईँले त्यही मौका पारेर अब तपाईँले त्यसलाई पटाउनु पर्यो ठेकेदार साहब।
ए ल ल, यसमा नम्बर टिपाइदेऊ त। अनि यो पाइपहरू के भाइ, यो सम्हाल्नु पर्यो, यो पाइपहरू यसरी फालेर त अनि पानीले भिजेर सबै बर्बाद भइहाल्छ नि।
हजुर ए ल म गरिहालेँ नि, यो म गरिहालेँ।
अनि खै अरू केटाहरू खै?
हजुर अरू केटाहरू त खै कता, खै अब खाना खान जान्छु भनेर गएको थिएँ के रे, अब कता गए ठेकेदार साहब?
त्यो चाम्रे कहाँ गयो? चाम्रे त्यो खैरे चाम्रे दुइटैलाई के भन भन्दा यो इट्टाहरू सबै मजाले मिलाएर माथि चाहिँ उसमा सोलिङ गर्ने बेलामा तल हालेर ड्याङडुङ उसले थिचेर ट्याकटुक पार्न भन यतापट्टिको कोठामा है।
ल हुन्छ नि ठेकेदार साहब, ल
यहाँ सब ट्याकटुक पार। योमा फोन गरेर अनि ट्याकटुक कुरा गर्दा हुने जस्तो छ, चिज मिल्दो जस्तो छ नि कुरा
मिल्छ एकदम।
हो।
अब त्यसलाई पटाउनु पर्यो ठेकेदार साहब, त्योसँग बदला नि तिर्नु छ मेरो। ल हामी काम गर्दै गर्छौँ, अब म पनि आएँ के अरे अलि
ए ल भनेपछि तिमीले नन्द लाने, मैले चाहिँ भाउजू उडाउने हो क्या हो?
हो, अब त्यही गर्नु पर्यो। नन्द बरु उसको नन्द मैले पाम या नपाम, तर पनि तपाईँले त्यसको भाउजूको चाहिँ घरबार बिगार्नु पर्यो मलाई चाहिँ।
कस्तो कुरा गर्छ केटो फेरि, कहाँ मैले घरबार बिगार्ने मैले?
अब त्यसले
यसो हुन्छ, अब यसो बुझ्छु के अरे, टाइम पास गर्ने खालको रहेछ भने यसो रमाइलो गरौँ ल, अब नत्र भने अब त्यही हो है।
ल ल हुन्छ,
म त्यस्ता बदला सदलामा त लाग्दैन, त्यही पनि एकचोटि विचार गरौँ ल।
ल हुन्छ, ल।
ल।
ल यहाँ हेर है सबै कुरा।
ल ल हुन्छ, ठिकै छ ल।
ल।
अब तपाईँलाई नि भेटाइहालेछु केटो, मलाई चाहिँ एक रति नि मन परेन बा, त्यो चोर जस्तो, त्यो गुन्डा जस्तो। तपाईँलाई राम्रो लाएर दिन्छु भन्नुहुन्छ भने मैले नदिनु भन्दा नि मिलेन।
होइन होइन भाइ, त्यो कुरा त्यस्तो कुरा नगर। यसलाई मैले त्यत्रो वर्ष पढाइ ठुलो बनाइ हुर्काएँ, ज्ञानी होला सन्तोष होला भन्दा त अनि केटो बिहे गरेर चाहिँ मन पराएर कसो दिनभरिको ज्यामी काम गर्ने, रातभरिको गुन्डा, त्यो पनि बिहान बेलुका गाँजा खाने,
त्यो त के देखायो भने क्या त्यो केटोमा? ज्यामी गुन्डा चोर
त्यति साह्रो चाहिँ नभन्नु के, कपाल फाल्दैमा गुन्डा हुन्छन् र?
त्यस्तो केटासँग चाहिँ बिहे गर्नुमा ठिक्क गाह्रो छ। बुहारी बरु यसलाई
भागेर गयो भने हेर तिम्रो दाइले नि यसै मन मारेछ, उतै उतै अर्की लिएर बसेछ, त्यसलाई नि फर्किन पर्दैन भन्दा तिमी भागेर गयो भने पनि तिमी नि फर्किन पर्दैन। फेरि जे मन गरेर बस्ने हौ बस, बाउ नि मरो भाउजू नि मरो, अब तिम्रो दाइले उतै उतै बोलाउँछ भने गए, नत्र तँसँग गयो भने त भाउजू त मरी भन्ने।
त्यस्तो नभन्नु क्या भाउजू।
बा फर्सी धेरै राखे कुहिन्छ, छोरी धेरै राखे बिग्रिन्छ, बाबुबाजेले यसै भन्दैरहन् क्या, एउटा केटो खोज्नु बिहा गरेर दिनु। अब आफ्नो जात भाइको अलि मिलेको म त त्यो त हाम्रो जात जस्तो पनि लागेन बा।
बरु एउटा केटा खोजिदेऊ न, त्यही त हेर्दै गुन्डा छ,
त्यही त, अब त्यही भएर आफ्नो खानदान मिल्दो, परिवार मिल्दो, जम्मैका ज्वाइँ अस्ट्रेलिया र कोरिया, हाम्रो ज्वाइँ के गर्छन् भन्दा ज्यामी काम गर्छन्।
ज्यामी काम गर्ने भन्ने लाजा पऱ्यो। त्यो जुठेको त इज्जत जाने भयो, नामै जाने भयो।
कुन्नी
त्यही भएर बुहारी बरु छ नि एउटा केटा खोजेर बिहे गर्छ त यसलाई।
अमेरिका अस्ट्रेलिया गर नि के भयो त नि? कति मान्छेको अमेरिका अस्ट्रेलिया लगेर मार्छन्।
अब कतिको मारेछन् त नि, वरिपरि मारेछन् र त्यो कोही कोही एका दुईमा त भइहाल्छ त। त्यो माथिको त जुम्रीको छोरा अहिले कोरिया जान लाखा रे, बरु त्यहीलाई दिउँ के बा, केटी खोजेछन् रे।
होइन ल ल बुहारी बरु तिमीले जस्तो केटा खोजेर ल्याउँछौ जस्तो भन्छौ ठिक छ, म पनि त्यसमा मन्जुरी छु।
त्यसले त कति केटी फेर्दै हिँड्छ अरे क्या भाउजू।
ल बुहारी मैले त्यो सहमत दिएपछि भयो क्या।
के हुन्छ र केटी फेर स्वास्नी ल्याउन भन्दा अगाडि फेरिरहन्छ र तिम्रो दाइले छोरो पारेर त उहाँ गएर केटी फेरेर बस्या, अब फेर्नु त फेरिरहन्छ नि त, के हुन्छ, धन भएपछि भइहाल्छ।
के देखे छोरी तैँले त्यो केटालाई के देखि, के छ त्यस्तो अमूल्य कुरो?
सबै कुरा
तातन लाजा मरौँ के भन्ला गाउँटोलले?
अब केही नभए नि के गर्ने, अब मन परिसकेपछि मन मिलिसकेपछि अब राम्रो लाग्ने रहेछ।
भोलि म त्यही जुम्रीको छोरोलाई भन्छु के छ बिहा गर भन्छु, बिहा गर्ने हो भने नन्द छ भन्छु, त्यहीलाई दिम्बा कोरिया जान लाखा रे।
त्यो गुन्डालाई चोरलाई दिनुभन्दा त बरु त्यो कोरिया जाने त नाम त भयो,
नाम त भयो, धनी भयो नि, धन पनि भयो।
नाम पनि भयो, धन पनि भयो, काम पनि भयो, सँगैको टोलको
ज्वाइँ कहाँ भन्दा कोरिया छ भन्न कति मजाले पाइयो।
दुःखै भएको छ नि भन्नु त पाइयो नि।
कुन्नी
त्यो त ज्यामी काम गर्ने गुन्डा जसलाई मन परेर यो जान्छु भनेर
बुद्धि पढेकाको बुद्धि हुन्न भने त यसको नि बुद्धि गएछ।
मैले भनिसकेँ, सहमति मैले दिइसकेँ, बुवाले जे भन्छ त्यही मान्छु। ल
अब यो ज्यामी काम गर्ने लागे कि रे भनेर यहाँ गाउँमा बुइ बुइती भइसक्यो। अब ठुलो बिहा गर्न यहाँ गाउँकाले दिन्नन्, भोलि त आएर देखेपछि सट्टा सुट्टा पठाइदिने बा,
खासा र खुसो यसो सल्लाह गरेर पठाइदिइहाल्ने हो।
पठाइदिने।
बरु बिहे गरेर चाहिँ कोरिया केटासँग बिहे गरेर गयो भने नाम त आउँछ एउटा।
नाम मात्रै आएर हुन्छ त्यो त, म त्योसँग त गर्दैन, न रूपको न रङ्गको न ढङ्गको, केही न कामको जगल्टे छ त्यो बिना सिटीको गिटी भ्याकुर जस्तो।
तिमीलाई सुहाउँदो छ के त? जगल्टे भए पनि त कोरिया जाने जगल्टे र ज्यामी काम गर्ने जगल्टेमा त आकाश जमिनको फरक हुन्छ।
त धेरै नगर है छोरी,
सम्पत्ति भर चाहिँ के बाउ हजुर बाउ।
त्यो कोरिया जाने केटासँग बिहे गर्दा त राम्रो पनि हुन्छ, काम पनि हुन्छ, तिमीलाई सुख पनि पाल्छ, मेरो पनि नाम पनि आउँछ।
म त बिहा गर्दैन।
त्यो जगल्टे त्यो अब त्यो गुन्डा जस्तोसँग चाहिँ बिहे गर्दा चाहिँ त्यो नाम आयो।
त्यो त तपाईँहरूले मात्रै नराम्रो देख्नु भएको हो क्या बा, मैले त फेरि कति राम्रो देख्छु त्यसलाई, सर्लक्क परेको कति राम्रो छ त्यो। अब मादाले ज्यान छ उसको, अब लरक्क परेको घोडाको पुच्छर जस्तो।
कसको ज्यान माताले? त्यो केटाको
त्योभन्दा त्यो जुम्रीको छोरो भन्दा त त्यो त कति राम्रो राम्रो
बाँसको सेपेटा जस्तो देख्दिनौ तिमीले?
अल्को हाइट भएको राम्रो छ क्या, बालेन शाह जस्तो छ त्यो त।
त्यही त बाँस जस्तो, बालिन्छ जस्तो त्यो। ओहो
त्यो जुम्रीको छोरो चाहिँ छ त्यो ऐयाङको जस्तो जान्छ।
ए भगवान, कोरिया जाँदैछ कोरिया।
त्यो जुम्रीको छोरा त कोरिया गएर पैसा कमाएर ल्याउँछ, नाम आउँछ।
अरू कोही नपाएर त्यस्तो त्यो गिठे भ्याकुर चाहिँ पाउँछ।
ए यस्ता ज्यामी काम गर्न हिँड्ने ड्राइभर, खलासी, पुलिस जहाँ गएर बस्यो त्यहीँ स्वास्नी बनाउँछन्। भर हुन्न यस्ताको त। अहिले यहाँ आयो तँलाई मन परायो, हजुरलाई मन परायो, भोलि पोखरा जान्छ त्यहीँ अर्की मन पराउँछ, त्यहीँ बिहा गर्छ, अनि त्यहीँ छोडिदिन्छ, फेरि यो धरान जान्छ वहीँ बिहा गर्छ, वहीँ छोडिदिन्छ।
त्यो पनि एउटा त्यस्तो भयो भने सबै त्यस्तो हुन्छ नि त।
सबै त्यस्तै हुन्छन्। हेर्नु बा, तपाईँको छोरीलाई सम्झाउनु म त सक्दैन, मेरो छोरो उठो भित्र।
त्यो जो यता सुन छोरी, त्यो जुम्रीको छोरा भनेको हामीले तलाउनै सक्छ।
तपाईँले त कुरा बुझ्नु न क्या अलिकति। अब भाउजू पो अर्काको छोरी भए त देखा जानी मलाई त्यस्तो केटासँग पठाइदिनुहुन्छ, त्यसको र मेरो ऊ मिल्छ, जोडी मिल्छ, भविष्य बन्छ, सुख पाउँछ भनेर चाहिँ के तपाईँ जस्तो त्यो बुढो बाउ भन्ने जस्तोसँग बिहा गरेर जाने।
कस्तो कुरा बुझ्ने भने धेरै भविष्य बन्छ, तैँले सुख पाउँछ। अब त्यो ज्यामी काम गर्ने ठाउँमा चाहिँ तँ चाहिँ छुन्चे बोकेर बाल्ला बोक्ने, ऊ चाहिँ साबेल चलाउने ठाउँमा चाहिँ मनपर्छ।
जाने ल घाँस काट्न जाऊ तिमी, अब धेरै कुरा नगर, ल जाऊ घाँस काट्न जाऊ, जाऊ घाँस काट्न जाऊ, जाऊ घाँस काट्न जाऊ।
अलि बुझ, कोरिया जानेसँग गइसकेपछि त कोरियाको ज्वाइँलाई छोरिदिएको भनेर कत्रो धक्का
मोबाइल लगाउनु पर्दैन, घाँस काट्न जाऊ। बा यो मोबाइल तपाईँ राखिदिने हो पहिलो जाली फेरि, ल जाऊ
ए मोबाइलले गर्दा त नि यसको बिग्रियो।
पहिला पहिला जाने भए त पहिले नै गइसक्थ्यो, अहिलेसम्म किन बसेर
ल जाऊ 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 डोको लिएर घाँस काट्न जाऊ।
चाहिँ घाँस काट्न पठाउने, आफूहरू चाहिँ घर बस्ने।
छिटो चाहिँ गोठमा गएर गाई बाख्रालाई घाँस पानी गरेर आउनु, टन्न घाँस पुऱ्याउनु। हामीले भने मान्नु, जे जे भने मान्नु त्यही मान्नु, जे जे भन्छ त्यही मान्नु।
मेरो मोबाइल त दिनु क्या, म जाँदैन, पहिला जाने भए त
खेल्दैन
मोबाइल किन चाहियो
गइहाल्थ्यो।
फेरि त्यही गुन्डासँग फोन गर्लाई
कुन्नी, जाऊ खुरु खुरु।
अलि हुने व्यवहारको काम कुरा सुनाउँदा त यसलाई दिमागमै अट्दैन।
यसलाई सल्लाह गरेर फाइदा छैन, जुम्रीको छोरोलाई फ्याट्ट बोलाउने टिको लाउने पठाइदिने अब, बुझ्नुभयो?
बाटझाक पढाएपछि
के यहाँ सल्लाह गरेर काम भएन।
भएन, सल्लाहबाट भएन, यो
यो सल्लाह गरेर यसले हुन्छ, यसको राजी खुसी आउन्न, गर्छस् भने गर, नत्र म यहाँ झुन्डेर मर्छु भनेर घाँटीमा नाम्लो कस्नु, ऊ गरिहाल्छ बिहे।
बाध्यता परिहाल्छ नि त्यसलाई।
अनि त्यही भएर धेरै हल्ला नगरौँ, गाउँलेलाई नसुनाम फेरि त्यही
त्यस्तो गुन्डासँग त त्यो जुम्रीको छोरा भनेको नाम पो जुम्री त, मान्छे त राम्रै छ नि,
त्यही त कुन।
त्यस्तोसँग नगएर यो गुन्डासँग चाहिँ बिहे गर्छु भनेर फर्ती गरेर चाहिँ मेरो छोरी कस्तो बुद्धि भएको छोरी हो। पढाएको त मैले त्यसै गएर बाबा झन् पढेर हुर्काएर ठुलो बनाएर ओहो मेरो छोरी त बुद्धिज्ञानी होला भनेर त अब साबेल चलाउने ज्यामी कामसँग थुन्चे बोक्नु चाहिँ बाल्ला बोक्नु चाहिँ यसलाई रहर लाग्यो, मजा कुर्सी बस्नु चाहिँ यसलाई अटेन।
छैन के छैन, घरमा बुढी भएको भए म तिमीसँग बोल्थेँ त। भनिहालेँ त, हिजै भने होइन मैले। रुकुममा त्यो झोलङ्गे पुल बनाउन जाँदाखेरि पहिलो गई के त्यो त। छैनन् छैनन्, छोरछोरी नि छैनन्, रिस गर्ने कोही छैन भने। भेट्न मन लाख कहिले त? ए त्यसरी नझुलाउ न नझुलाउ, आजै आऊ न जाम माथि रेस्टुरेन्टतिर मजाले बसेर चाउमिन खाम्ला, मोमो खाम्ला, बियर सियर खाने गरेको छ कि छैन? बियर होइन, सिधै रक्सी खाने गरे। ल ल ल ल ल, भ्याइन्न रे। मिलाउ न मिलाउ समय भने भेट्न मन लाएर यहाँ कस्तो भइसक्यो, कस्तो यो फोनमा बोल्दा बोल्दै अब चाहिँ अनुहार कस्तो होला, मान्छे कस्तो होला, बोली सुन्दा त यति राम्रो छ, मान्छे पनि राम्री होला भनेर अनि भेटेर देखेर ट्याक्क लाएर अनि अब त जिन्दगी सँगै काट्ने विचार गरेको छु नि मैले त। ल ल, मजाक होइन क्या, साँच्चै हो। अनि बुढो कहिले आउने रे त? केही ऊ छैन, कन्ट्याक्टै छैन। राम्रै भएछ, मेरो नि भाग्य, तिम्रो नि त्यस्तै, मेरो नि त्यस्तै, भाग्य त हामी दुईटाको मिल्दो रहेछ नि। ल ल ल ल, भोलि जसरी नि मिलाऊ है। ल, म तिम्रो आसमा हुन्छु नि। कति, 8:30 बजे? ल ल ल ल, भिडियो कल गरौँ ल। हुन्छ के, ल फोन उ नगर्नु नि फेरि। ल ल ल, हस्। आइमै त पट्टिसकी। त्यो हिरोले पनि राम्रै नम्बर दिएर रहेछ। केटीको बोलीचाली त अलि रुखो खालको भए पनि बुद्धिमन्ती जस्ती छ। अब हेरौँ, भाग्यमै त्यही लेखेर रहेछ अन्त अब त्यही कसको स्वास्नी हो अब उठाउने होला के रे, रहन्छ भने यसो विचार गरौँला। यता बसुन्जेल त कमसेकम राम्रै हुन्छ नि।
साँचो माया गर्छिस् भने हिँड।
माया त साँचो नै गरेको गर्न त अब कतिपय कुराहरू माया गर्दा गर्दै मनदेखि माया गर्दा गर्दै पनि छुट्न पर्ने अवस्था आउने रहेछ। हेर्नु, मेरो दाइले पनि त्यस्तै गरेर ऊ भाँसिएर कतातिर गएर बालाई उस्तै पिटिदिएको छ। मैले पनि अब त्यस्तै गरेर बालाई अब बुढेसकालको बालाई तनाव दिन सक्दिनँ, त्यही भएर मलाई माफ गरिदिनु। म त अब भागेर जान त सक्दैन। तपाईँ आफ्नो जिन्दगी
ए भनेपछि त नि तेरो बाउ भाउजू जस्तो गर्न थालिस्।
त्यस्तो गरेको होइन क्या मैले त, मलाई त्यस्तो नसम्झिनु।
अनि माया गर्ने मान्छेले त, माया गर्ने मान्छेको लागि त आमा बुवा त्याग्न सक्छन् अरू छोरी मान्छेहरू, के तँलाई मैले दुःख दिन लग्ने हो र?
सबैले त्यस्तै गर्छन् भन्ने, सबैले त्यस्तै गर्छन् भन्ने हुँदैन। कतिपय कुराहरू माया गर्न बित्तिकै सँगै जिन्दगी बिताउन पनि हुने रहेन रहेछ।
ए ठिक छ, तैँले भनेपछि मलाई धोका दिइस्, मसँग टाइम पास मात्र गरिस्, धोका दिइस् मलाई।
पाउन मात्रै माया होइन रहेछ, गुमाउन पनि माया हो रहेछ।
ठिक छ, तेरो जिन्दगी पनि यस्तो गराउँछु मैले, रोक हेर्दै जा।
त्यस्तो नभन्नु कि, मलाई माफ गरिदिनु।
अब मसँग के गल्ती गरेनिस् तैँले?
मैले के, मेरो के गल्ती छ र?
तेरो लागि भनेर मैले कत्रो मजदुरी गरेर कमाएको, दुःख गरेर कमाएको पैसाले खानेकुराहरू ल्याइदिन्थेँ, गिफ्ट ल्याइदिन्थेँ,
मैले ल्याइदिनु भनेको थिइनँ त, अब तपाईँ खुसीले ल्याइदिनु हुन्थेछ नि, फिर्ता दिउँला बरु।
भने नभने नि तेरो लागि मैले के के गरिनँ? तैँले मलाई धोका दिइस्, तेरो त जिन्दगी कस्तो गराउँछु रोक। यदि तैँले मलाई साँचो माया गर्छस् भने कि हिँड पहिला जाम भागेर, नत्र भने चल तर म सँगै यहाँ झुन्डेर मरौँ, नत्र विष खाएर मरौँ।
म मेरो बालाई दुःख दिन चाहन्न क्या, मेरो दाइले धरधरी राखन् मेरो बालाई।
दुःख दिनु ए भनेपछि मलाई चाहिँ दुःख दिन चाहन्छस्, बाउ आमाले दिनुहोस्।
अब तपाईँ त उमेरको मान्छे, अब अरू म जस्तो मभन्दा राम्री अरू पनि त पाउनुहुन्छ त, अरू बिहा गर्दा भइगयो नि।
ए भनेपछि तैँले मलाई टाइम पास मात्र गरेर रहेछस्। ठिक छ, तेरो जिन्दगी न तँलाई
के भनेर सम्झाउने म त, न बालाई सम्झाउन सक्छु।
न अरूको हुन दिन्छु न के गराउँछु, तेरो जिन्दगी यस्तो गराउँछु रोक। तँलाई त
मैले चाहेर मैले जानी जानी अब गल्ती गरेको होइन त। अब मेरो बाले र मेरो भाउजूले अब दिँदैनन् त मैले के गर्ने हो त नि?
जानी जानी होइन, तैँले एकदम त्यो गरिस्, दिँदैनन्। यसरी धोका दिन मिल्छ?
न त म तपाईँलाई सम्झाउन सक्छु, न त मेरो बा र भाउजूलाई सम्झाउन सक्छु।
सक्दैनस् भने ठिक छ, अब तेरो मेरो रिस्ता खतम। अब रोक, तँलाई म तेरो जिन्दगी के गराउँछु यति याद राख।
तपाईँको नि जिन्दगी अब आफू जिएर खानु न त, एउटै मभन्दा राम्री पाउनुहुन्छ।
म त जिन्दगी राम्री पाउँछु पाउन त्यो मेरो ठाउँमा छ, मेरो जिन्दगी जस्तो गराउँ त्यो मेरो ठाउँमा छ, तर तँलाई चाहिँ मैले तेरो जिन्दगी चाहिँ यस्तो गराउँछु, तैँले मेरो कति दुःख गरेर कमाएको पैसाहरू तैँले मेरो उडाइस, खर्च गरिस्, तँप्रति मैले कति विश्वास गरेर खर्च गरेँ, सब थोक आमा बुवाले नि भनेथे, तैँले बिचमा मलाई धोका दिइस्, तेरो मैले जिन्दगी यस्तो गराउँछु।
त्यसो नभन्नु क्या, मेरो गल्ती के छ र?
मलाई अब धेरै कुरा हार्नु छैन, रोक।
कहाँ गयौँ त नि तिनी? खोइ मैले देख्दै देख्दिनँ कहीँ पनि बा।
कहाँ होला त छोरी?
जान त खोजेर आउनु एकछिन त।
यो हुनुपर्ने हो,
के गयौँ बा?
गयो भनेर कहाँ?
कहाँ होला त है?
ल भन्नाले अब सानीमाकोमा जाने कुरा थियो। अब यस्तो उनी फेरि राम्री रूपमा बलेकी छिन्, तपाईँ फेरि रूपको त्यति राम्रो हुनुहुन्न के अरे, अब त्यही भएर उनले फेरि त्यति बिहा गर्न मन गरी छिनिन् के
ए रूप राम्रो नभए पनि त मन राम्रो हुन्छ नि त।
हो के अरे। हुन त अब त्यस्तै छ त नि, के गर्ने अब, खोज्नु के प गोरो
कहाँको होला त मेरो छोरी? ओहो बर्बाद पर्यो, यो जुतै फाल्छ क्या यो छोरीले।
अब हजुरको
ल्याउनु उता तलतिर गएर खोजेर आउनु।
म खोजेर छिट्टो
कसलाई खोज्ने कुरा गर्नुभएको हो बा?
त कहाँ आएको? यतासम्म
कहाँ जाने गोठा गराएको
गोठा गोठा गरी यत्रो टाइम लाग्छ?
लगाइदिएर तल पारेर झन् दायाँ बायाँ नहिँड है नन्द भनेको त।
झन् चाँडै गरी आइज है छोरी भन्यो त।
ल धन त मेरो केही छैन, ज्यान त मेरो यही हो भने जस्तो केटी यही हो हेर्नु।
धन त मलाई केही चाहिँदैन।
अँ
म कोरिया अब नाम निस्केछ, कोरियामा जान्न,
गइहाल्नु त,
यस्तो अनुहार,
म चाइना जान्छु,
कोरियामा भए चाहिन
यस्तो अनुहार भएकोलाई चाहिँ कोरियामा लग्न नि पर्यो नि, फोटो हेरेरै लाग्दैन होला।
चाइना जान्छु।
कस्ता कस्ता राम्रो अनुहार भएका बिकेका छैनन् कोरियामा।
हान्नु न बा, थुतुनोमा हान्नु।
अब यस्ता पहिलो पारा
लान्छ जान्छ क्या जान्छ त नगर्दै।
कस्तो
रूप हेरेर लग्ने होइन, बुद्धि हेरेर लग्ने हो। ल रूप हेरेर लग्ने भए त ब्याजदर पढाइदिएको तिमीलाई लग्दो हो त उहिले।
दिमाग एकदम कडा छ।
कस्तो नराम्रो मान्छेले कोरिया लान्छ भने म के नराम्रो छु र?
उनी
अब म जान्न, अब त चाइना जाने हो।
ल अरे ल, त्यो ज्यामी काम गर्ने मान्छे त्यो गुन्डा छ चाहिँ तँलाई मन पर्यो।
मन पर्यो
अब कोरिया जाने मान्छे र चाइना जाने मान्छे
यो भन्दा त त्यो त बरु कति राम्रो थियो त। अनि हेर्दैखेरि
कुन हिसाबले तँ राम्रो मानिस छ भनेको के?
ए
यो त धपधपी बत्ती बलेको छ त।
बत्ती बलेको बत्ती बलेको
उसो भए तपाईँको छोरी अर्को पनि छ कि होला?
छ, अर्को छ मेरो त। म त पहिले जानु ठिक गरेको हो नि, अर्को
होइन होइन यो
ए यो बार्गेन गर्ने होइन।
छ मेरो।
अहिले जोडा मिलेको भेटभाट भइगयो, कुराकानी भइगयो, त्यसलाई
पछि लगेर हेला गर्न पाउन्न, ऊ मेरो त अर्को छ। म त पहिले जान ठिक गरेको थिएँ।
त्यो रिसले के अब यस्तो तपाईँ नराम्रो रूपको केटो परेन मलाई भनेर यसले त्यस्तो गरे कि पिर नगर्नु।
अब भोलि लगेर फेरि अनि मलाई नराम्रो गर्यो भने फेरि म तपाईँहरू चाहिँ जिम्मेवार हुनपर्छ।
ल लग्नु उतै लर सिन्दुर पोते के के गर्ने गर्नु, ताले पुण्य मारे पाप।
म त
अब यहाँ गाउँमा राखेर राखिसक्नु छैन। ल
त्यस्तो नगर्नु के भाउजू।
जा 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 त्यो गुन्डासँग जानुभन्दा त
ल हात थाम्नु त।
म
ए
ल एकअर्काको हात यसरी नै जिन्दगीभरि थाम्नु।
ल ल
ल
मान्छे काले भए पनि मेरो मन सफा छ, कहिले म दुःख दिन्न, सुखमै राख्छु।
अब चाहिँ हे छोरी, अब चाहिँ भने जुठोहरूको नाम चल्ने भयो, बुझिस्?
भयो यस्तो दुम्सीसँग दिएर चल्छ
दुम्सी होइन, दिमाग एकदम कम्प्युटर जस्तो चल्छ।
चल्छ चल्छ, देखिसके रूपबाट कति लोस्याएको छ भनेर।
चाइना मान्छे एउटा डुम्से भन्ने, म त नेपालकै मान्छे हो, अब चाइना छिर्नु लागेको मात्रै हो।
अनि बा त फेरि कोरिया जाने भन्छ, अनि यो त फेरि कोरिया
होइन के कोरिया नभएको खण्डमा चाहिँ चाइना जाने रे के?
छैन। तिमीहरूको कुरा मात्रै हो, म त जाँदैन।
कोरियामा जानु पाएन भने चाहिँ चाइना जाने भने
यो मोबाइल लग्ने होइन,
मोबाइल खोज, यसलाई के दिने भयो?
कोरिया किन जानु, कोरिया जानु भने चाइना नजिक हो।
भाइ राम्रो गरे भाइ यो मोबाइल पाउँथ्यो नि।
यिनलाई मोबाइल सोबाइल केही दिन पर्दैन, हामीले केही गुनासो गर्दैनौँ।
त्यस्तो नभन्नु क्या भाउजू,
यिनलाई दुई छाक खाना दिनु, सिन्दुर पोते हाल्नु, घरभित्रै थुनेर राख्नु, यिनलाई बाहिर फेर हिँड्न नदिनु। अब त्यही हो कुरा। अब
बाहिर अब हिँड्नु दिँदाखेरि अब हावाले अब भेट्छ, अब चिसो हावा हुन्छ, अब बिरामी हुन्छ, अब घरभित्र भित्र राख्छु म।
बस्नु भाउजू यस्तो नभन्नु
ल ल जय जय साहब, अब
ल त अब जानु, अब उतै गएर
राजीबुजी भइगयो त्यसै
त्यस्तो नगर्नु के बा, म अब बरु कोही केटा पनि मन पराउन्न।
जाऊ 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 जाऊ।
त्यो जाने गइहाल।
अब उतै गएर सिन्दुर पोते दिन्छ। ल हिँड ल, ढिलो भइसक्यो,
तपाईँहरूलाई म धेरै भएको हो त।
धेरै भएको होइन, इज्जत चाहिँ धेरै भएको। जाऊ भनेपछि जाऊ न, अब एउटासँग बिहा गरेर जानै पर्छ।
हिँड न हिँड ल, ल हिँड ल,
इज्जत धेरै
त्यस्तो
अब चाइना नआउनु हुने अब।
कमाएर चाहिँ भएको हो क्या यो म्याल।
ल ल,
त्यत्रो कोरिया
जीवन साथी भनेको त जिन्दगी बिताउने मान्छे त मन परेको पो हुन्छ त नि। यस्तो यो मनै नपरेको चाहिँ के,
होइन, मर्न पर्ने के छ त नि? गुणमा गुण छ, बैगुन केही छैन, लगाइ त्यस्तै राम्रो, खुवाइ त्यस्तै राम्रो, कपाल ऊ कति खैरो पारेछन्।
ऊमा झन् राम्रो थियो त नि।
चाइना जानलाई कपाल खैरो बनाएको।
कुन्ने के चाहियो यहाँभन्दा?
ल हिँड ल, ल जाउँ ल।
ए तँ त हरिलट्ठ गजेडी, यिनले त केही खान्नन्।
जा जा
हस् त भाउजू, ल ल त हस्।
ल नमस्कार। ल
ठिकै छ, अब तपाईँहरूलाई धेरै भएको भयो।
ल ल जय साहब, ल अब राम्रो पाल्नुहोस् मेरो छोरीलाई।
ढुक्क भयो। अब यहाँ त बित्ति पिर भएको थियो।
बुहारी बुहारी जे भयो नि अब नाम त कमाइयो नि।
ए पहिला गइरहेको छ भन्दा त्यत्नै बाटोमा काम गर्न आएको ज्यामी छ भन्दा त जुम्रीको छोरो अहिले त कोरिया जान लाग्छ, ऊ चाइना आउजाउ गर्छ, कति नाम भयो हेर्नु त।
नाम पनि भयो, काम पनि भयो, इज्जत पनि बढ्यो, सम्मान पनि भयो। अब त्यो गुन्डालाई त्यो गाँजा खाने गजरा दिनुभन्दा त चाइना जाने, चाइना भनेको चाहिँ सानो देश हो, ठुलो, त्यो पनि विकसित देश,
सानो देश हो, ठुलो देश हो नि बा, विकसित। उस्तै भ्यासाङ भुसुङ मान्छे त जानै सक्दैनन् क्या, कहाँ जान सकिन्छ भन्दा बित्तिकै।
कहाँ जान सक्छ त्यहाँ?
उहाँ मान्छे चाइना जान पाएदेखि स्वर्ग जान्थे भने जस्तो गर्छन्।
ठिकै गर्यो। चाइना गएर यसो हेर्नु मात्रै पाए पनि स्वर्ग जान्छ। अब हाम्रो ज्वाइँ चाइनामै बसेर काम गर्ने,
तपाईँलाई नि घुमाउन लाग्छन् भोलि छोरछोरी पाएपछि यसो उ गर्छन्।
भविष्यमा यस्तो बाटोमा हेर्नुपर्छ त।
अनि ए त ज्यामी काम गर्ने सल्लाह र त्यसै बिना स्वादैको
अब ज्यामे काम गर्दाखेरि दिनभरि कमायो, बेलुका छिनभरि खाने मान्छेसँग जाने हो त।
त्यही छ।
त्यो त अब वर्षौँ वर्षौँ कति कति भनी कुरै छैन, साध्यै छैन।
ए साध्यै छैन, त्यत्तिकै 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 समुद्र ठुल्ठुला, सर्प खानी, साङ्ला खानी, भ्याकुता खानी,
रेल चढ्न पाउने त्यत्तिकै, हावाजहाज चढ्न पाउने त्यत्तिकै, जहाज चढ्न पाउने त्यत्तिकै। त्यो त अब ठाउँ अनुसार कपालको ना के ठाउँ अनुसारको देश हो।
अनि देश
साङ्ला खाने भ्याउँदा खायो भने जे नाम त भयो क्या।
नाम भयो।
ल यसमा चाहिँ म खुसी छु।
जुठेको ज्वाइँ कहाँ भन्दा चाइनामा भन्दा त ओहो जुठेको नाक त अनि
चाइना अनि यो अमेरिका गएको भन्दा त चाइना त धेरै ठुलो,
ए धेरै ठुलो। यिनी त अब अमेरिकाले सक्दैनन् अब हामीसँग।
कहाँ सक्नु नि।
ल बा
जापान चाहिँ जापान अमेरिका जाने कि अब कुरै गर्नु पर्दैन।
पर्दैन, मेरो यहाँ फोन बज्यो बा।
ल ल ल फोन गरेर अब मेरो छोरी चाइना जाने केटा गयो भने त मेरो आमा हेर जुठे। अब भ्याक्क ओर्खे लाएर भ्याक्क बसेपछि अब यहाँ वरिपरिका गरिबहरू आएर मसँग बोल्नु पर्दैन अब, थाहा भयो। अब त मेरो ज्वाइँ त चाइना गएको, चाइना ज्वाइँ पनि चाइना, छोरी पनि चाइना। चाइनिसको बाउ जुठेर त्यसै ठुलो मान्छे, चाइना जाने ज्वाइँ छोरी भेटेपछि त मेरो आमा नाङ्लोभन्दा साथी ठुलो भइगयो नि मेरो। यी अब यी गरिब टोल छिमेकी आएर यी सोझा लाटाले गरिबले मसँग बोल्नुपर्छ, बोल्नै पर्दैन। अब।
ओ भाइ, ओ हिरो, के चुरोट खानु लाख फेरि आज? मैले त चुरोट खाने जस्तो त देख्थेन पहिला पहिला।
खै दाइ, अब खाना त खाइन्न थियो कि रे, अहिले टेन्सन भएको छ मलाई। त्यो बिनाले धोका दिएर मलाई टेन्सन गरायो के,
के टेन्सन भयो? धोका दे।
धोका दिइ नि मलाई त, त्यसले घात गरिदिई।
के भएर अनि कुरो के हो स्पष्ट भन न, कसरी धोका दिए?
अब पहिला बिहे गर्छु यताउता सब थोक भनेको मान्छे मेरो बा आमा भन्दा नि तिमी मेरो सब थोक हौ यताउता भनेको मान्छे अहिले आएर त अब म तँसँग बिहे गर्न सक्दैन।
उसको बाउआमाले नमाने, उसको बाउआमाले नमानेर होला, उसले धोका दिएको त होइन नि त। तिमीले त्यस्तो नसोच न, भगाएर बिहा गर नि त। अनि हिम्मत छैन, आँट छैन?
त्यही भगाएरै त बिहे गरौँ भागौँ भन्दा मान्दै मान्दैन त्यो।
ए छोड्दै त्यो केटीहरू भनेको त्यस्तै हो क्या, अरू पाइहालिन्छ नि, अब के टेन्सन गरेर।
पाउन त पाइन्छ, उसलाई मैले सब थोक मानेर आफूले कमाएको अब थाहै छ तपाईँले कति नै कमाइन्छ र हेर्नु ठेकदार साहब, त्योबाट अब त्यही 500 600 कमाउने दिनको, त्यही पनि त्यस्तो कमाउँदा पनि आफ्नो खर्च सर्च अब यताउता गरेर उसलाई अब मैले के के किनिदिने बिच बिचमा
म सम्झाइदिउँला, तिमीले दिएको नम्बर त्यसकै भाउजूको भने होइन?
हो।
हो, त्यो भाउजू मसँग सम्बन्धमा आइसक्यो, मेरो ऊ छँदैछ कन्ट्याक्ट। म यसो तिम्रो नन्दलाई त्यहाँ मेरो भाइ हो त्यो, त्यसलाई चाहिँ उ गरिदेऊ, धोका दिन नभन भन्छु क्या,
अब खै अब त्यो भाउजूले त अब के गर्छ, भाउजूले मलाई एकदम बेइज्जत गरेको, उसले अब मैले भनेको माया गर्ने मान्छेले भनेको त सुने नि, अब तपाईँले भनेको त झन् कसरी सुन्छ होला दाइ।
टेन्सन नगर।
अब बरु दाइ तपाईँले एउटा सहयोग गर्नु पर्यो मलाई।
के सहयोग गर्नु पर्यो भन न।
अब के गर्नु पर्यो भनेपछि एक त्योलाई अब उसको भाउजूले बोलाएर तपाईँले एउटा एकदम ठाउँमा लगेर उसको फोटोहरू खिचेर त्योसँगको एकदमै अँगालो सङ्गालो हालेको त्यस्तै अब यताउता सम्बन्ध सहितको फोटो खिचेर
अँ त्यस्तो त फोटो छँदैछ नि, अब भोलि म खिचिहाल्छु नि।
त्यसलाई अब त्यो गर्नु पर्यो क्या।
त्यसको फोटो चाहियो भए त फोटो त छ, अँगाल सङ्गाल हालेको यताउति त भोलि भेट्न बोलाएको छु मैले। भोलि म भेटेपछि अनि दायाँ बायाँ गएर फोटो खिच्छु। अब तिमी चिन्ता नगर, त्यस्तो खासै धेरै ऊ सोच्न हुन्न क्या। अब यो जाँड रक्सी चुरोट धेरै नखाऊ, हिजो पनि राति उल्टी गरेको थियौ रे तिमीले,
अब जार रक्सी यस्तो चुरोट त अब फर्स्ट टाइमै हो, त्यसले धोका दिएर अब रक्सी चाहिँ खाइन्थ्यो।
हिजो पनि रक्सी धेरै खाएर उल्टी गरेको थियौ रे त्यहाँ।
अब के गर्ने टेन्सनमा एकदम भयो। त्यसको चाहिँ घरबार म बिगार्छु त्यो त्यसको भाउजूको, मलाई चाहिँ त्यो फोटो मेरोमा हालिदिनु पर्यो दाइ।
त्यसको भाउजूको के गल्ती छ र?
त्यसको भाउजूले मलाई ए लुचेर एकदम नाना थरी एकदम गिराएर त्यसको भाउजूले हो त्यो बिना एकदम नमान्ने गराएको। उसको बुवा त बरु अलि मान्ने मान्ने सोझो खाले हो, तर उसको भाउजूले उचालेन र नाना थारी भनेर नमानेको, त्यही भएर त्यसको फोटो मलाई दिनु त
अनि यार तिमीले यार मलाई अनि सम्बन्ध बिहे गर्नु भन्थ्यौ, म त त्यस्तै राम्रो लाग्यो भने त बिहे गर्ने सोचिरहेको छु, अनि त्यसको त्यस्तो बेइज्जत त किन गर्नु त नि यार?
नै। अब त्यो त हो के अरे दाइ, तर यति गरिदिन पर्यो मलाई अब।
तिमीले बरु त्यो बिनासँग बसेको पहिलाको डेटिङ गर्दाखेरिको फोटोहरू छैन, त्यही हाल न, त्यहीबाट बेइज्जत गर।
हो त्यही नभएर त हो मसँग त्यही भएन। अब बेलैमा त्यस्तो अब गर्नु पर्ला जस्तो भएन। अहिले अब भेट्न बोलाउँदा नि आउँदैन, केही गर्दैन।
ल ल, अब भोलि भेटेर के हुन्छ कसो हुन्छ म तिमीलाई भन्छु। यो चुरोट सुरोट खाएर नबस, उता जाऊ त, केटाहरूले के के गरिरहेछन् हेर रेखदेख गर है तिमी।
ल हुन्छ, म चुरोट खाएन छोडेँ दाइ।
ल।
बा नातिलाई सुताइदिएछु, ल राम्रोसँग हेर्नु, म बेलुकातिर आउँछु है, मेरो त्यहाँ बजारमा यसो काम छ अलिअलि।
ल ल अब राम्रोसँग जानु, ढिलो नगर्नु।
ढिलो त किन गरौँला र, ल गएँ, त्यहाँ साथीहरू पनि जाँदैछन् यसो।
फेरि बजार जाँदाखेरि त्यो गाडी टन्न टन्न हुन्छ, फेरि बाटो काट्न राम्रोसँग काट्नु नि फेरि।
जम्मै जानेछु कि बा, केटाकेटीलाई जस्तो गर्नुहुन्छ कि म त्यस्तो नजानेको पाखण्डी छु र, जानिहाल्छु नि त्यो जावा कुरा। त्यहाँ नाति चाहिँ राम्रोसँग हेर्ने नि फेरि।
ल ल चिन्ता नमान नाति, म हेर्छु।
ल त्यहाँ गाउँमा कसैलाई नभन्नु नि फेरि बुहारी बजार गइछ भनेर थुतुनो च्यात्दै हिँड्नु होला।
दिन लागेपछि 10 लागेपछि। ल ल बुहारी अब बजार घुम्नु जाने भनेर फुर्ती फार्ती गरेर टक्क गरेर हिँडेँ। चाँडै आइज त भनेको छु। अब बच्चाहरू होला, फगाउनु सक्दै सक्दैन, मान्छे मान्दैन होला। अब मसँग बानी छैन, आउनु त आइज भनेको छु, गएँ। अब के काम भयो घुम्नु जाने बजारमा? जुठे छोरीको बिहा गरेर तैँले दुःख पाउँछ कि क्या हो? अब सुखै होस् राम्रै गरोस् भनेर छोरीलाई पनि बिहे गरेर पठाइदिएँ। अब छोरी बिहे गरेर पठाइदिएपछि अब बुहारी पनि घर नभएर डुल्नु जाने घुम्नु जाने भन्छ।
यो के हो, सुख पाउने हो कि दुःख पाउने हो? अब नाति अब उठ्ने बेला भयो होला, अब कतिखेर आउँछ, काम के हो?
यसो फोन गर्नु पर्यो साथीहरूलाई। हेलो, के गर्ने हो, के गर्ने त? ए म त बसिराखेको यहाँ, घाम ताप्दै हो, जाडो जाडो छ, घाम तापिराखेको। तिमी चाहिँ? ए काम साम छैन क्या रे, त्यही खानै बस्दै हो आज दिन त, छुट्टी पनि छ।
होसँग कुरा गरेर मुन्ट्या रहेछ फेरि।
त्यही त, काम हुने काम गर्ने हो, काम नहुने बस्ने हो।
कोसँग फोनमा बोल्दै हो फेरि?
साथी हो साथी, एकछिन साथी फोन गर्छु।
साथी साथी 24 घन्टा साथी, खै हेरौँ त कुन चाहिँ साथी रहेछ। यो पनि साथी हो,
नरिसिन नानीहरू, साथी हो क्या हामी सँगै, त्यही त हामी सँगै काम गर्ने हो, त्यही भएर यसो सम्झेर फोन गरेको।
काली भनेर लेखेको छ त यहाँ त। नचाहिँदो नाटक नपार है तिम्रो, यस्तो राति राति नि फोन आएको हुन्छ, जति बेलै फोन आएको हुन्छ तिम्रो। यो साथी साथी कोही होइन, मलाई थाहा भइसक्यो। हेर तिमी अब मोबाइल सोबाइल मैले दिँदैन, खुरुक्कै होइन ओडामा अब बेदर्ता बनाएर आउने हो।
मोबाइल ल्याउ न, मोबाइल ल्याऊ।
तिम्रो त मलाई विश्वास नि लाग्दैन, कहिले कता कहिले के कहिले के, मेरो दिमाग खराब नगर, खुरुक्कै होइन।
ओरामा चाहिँ किन जाने हो?
अब बेदर्ता बनाउने, परिपक्काको काम गर्ने यस्ता त अब यो कति दिन भइसक्यो एक जोर लुगा नि छैन, केही छैन। सिन्दुर पोते गरेर लाने बित्तिकै सिन्दुर पोते गर्छु भनेको अहिलेसम्म सिन्दुर पोते नि छैन।
ए बाबा हुन्छ के, हुन्छ हुन्छ, सबै काम कुरो म गराइदिन्छु।
मैले त हिँड, तिम्रो मलाई विश्वासै लाग्दैन। कहिले के भन्छौ, कहिले के भन्छौ, कहिले के गर्छौ, कहिले के गर्छौ।
मैले बिहे गरेर ल्याएको त 2 महिना भएको छैन, अहिले नै प्रमाण सबै प्रमाण चाहिन्छ, नागरिकता चाहिन्छ।
चाहिहाल्छ नि मान्छेले बिहा गरेकै भोलिपल्ट गएर बनाउँछन्, के को बुद्धि नहुने नागरिकता बनाएर आफ्नो ऊ दह्रो बनाउनलाई किन बुद्धि हुनु नहुनु?
ए त्यो त बुद्धि नहुने बनाउँछ नि त। हामी बुढाबुढी भएपछि बन्ने दिउँला नि त।
अह बुढाबुढी अनि कहिले हुने बुढाबुढी? अब बुढाबुढी भएन हौ, यत्रो महिना भइसक्यो ल्याएको र अनि 2 महिनासम्म बुढाबुढी अझै भएको छैन।
2 महिना त भयो, 6-7 महिना, 6-7 महिना होस् न अनि बनाइदिन्छु त। कहाँ अहिले नागरिकता प्रमाण दिन्छु?
यताउता आलटाल कुरा नगर है, मलाई त्यस्ता अल्याङ टल्याङ कुरा म राम्रो लाग्दैन, मलाई तिम्रो विश्वासै लागेको छैन, त्यही भएर खुर्क्कै होइन।
होइन के, अल्याङ टल्याङ गरेको पनि होइन, 6-7 महिना पुगेपछि बल्ल प्रमाण दिन्छु नागरिकता।
फेरि यो फोन आइरहेछ, यो को हो को नि? ए यस्तो कोही प्यारी भन्दै आउँछ, कोही काली भन्दै आउँछ।
होइन हो, एसएमएस आएको होला पैसाको।
एसएमएस आउँछ, यहाँ फोन आइरह, यहाँ फोन आएको र एसएमएस आएको म थाहा पाउन्न।
धेरै ठुल्ठुलो कुरा नगर, मैले भने मान्छस् भने चुप लाएर बस, मानेनस् भने तेरो केटा छ जस्तो कुरा नगर। खै मोबाइल यहाँ,
म त दिँदैन मोबाइल त।
मोबाइल ल्याऊ,
मेरो केटाको फोन कहिले आएर देखेछौ तिमीले?
आउँछ होला नि त।
आउँदैन मेरो त, तिम्रो जस्तो होइन त्यो 100वटा त्यो घडी के भन्दै आउने, घडी के भन्दै आउने, रातभरि पनि लुकी लुकी तिमी भित्तातिर फर्केर फोनमा बोलिरहेको हुन्छौ, मैले सुनिरहेको हुन्छु।
कहिले पो रातभरि लुकी लुकी फोन गरेको, कहिले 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 फोनमा बोल्ने?
जहिले सुकै बोल्छौ त तिमी, दिउँसो त फोन आउँदैन बेलुका
हँ, मोबाइल ल्याऊ, ए मोबाइल ल्याऊ, मोबाइल भित्र जानु पाउँदैन, मोबाइल ल्याऊ छिटो,
पापी जस्तो। किन जान नपाउने म भित्र?
भित्र किन जाने?
किन नजाने? तिम्रो स्वास्नी होइन म?
म चाहिँ त्यत्तिकै फोनमा लुकी लुकी बोले त्यो देख्यौ, सुन्यौ?
सुनेको त अब जहिले सुकै सुन्छु मैले, राति 12-1 बजे नि बोलिरहेको हुन्छ, म निन्द्रा पनि म त दिँदैन।
ए मोबाइलले पहिला मोबाइल आज दिँदैनस्, आज दिँदैनस्, आज दिँदैनस्, आज दिँदैनस्।
तेरो खोप्पर लाग्यो, तेरो घारो
जा निस्केर जा।
तँ त यस्तै छ जस्तो मलाई लागेको थियो क्या।
तेरो आनी बानी गरेखेरिमा बे गरेको, मैले बे गरेर ल्याएको 2 महिना भएको छैन, अहिले नागरिकता प्रमाण सबै खोज्नेलाई
मेरो बाउहरूले चाहिहाल्यो त अब आफ्नो कागजपत्र त दरिलो गराउनै पर्यो नि। अहिलेसम्म एक जोर लुगा नि छैन, चाहिन्छ मलाई त के को अगाडि नै?
चाहिन्छ भने कसले दिन्छ त अगाडि नै?
मैले बिहा नगरिकन मागे भए पो त अगाडि नै, बिहा गरिसकेपछि त मागिहाल्छ नि।
नागरिकता प्रमाणहरू दिएपछि यही श्री सम्पत्ति सबै मेरो नाम कपलक्कै पारुला भन्यो होला, म त बनाउँदिनँ।
ए बेदर्ता नागरिकता बनाउँदैमा श्री सम्पत्ति कपलक्क खान सक्छन्, पाउँछन्?
म आइमाईहरू धेरै बाटो हुन्छ।
लोग्ने मान्छे त लाटा हुन्छन्।
त्यो खुर्को निस्केर खुर्को खुर्को तेरो केटा भएको ठाउँमा त्यो दिन ल्याउँदाखेरिमा पनि त खासा खुसी त कुरा गरेर सुनेको थियो कि त्यतिखेर नै।
कहाँ जाने हो निक्लेर भनेको? मेरो केटा कहाँ छ? खासा खुसो कुरा गरेर हुन्छ? अहिले फोन आएछ, नचाहिने कुरा नगर है। आफू चाहिँ उहाँ दुनियाँ केटीहरूसँग बोल्ने अनि अर्कालाई पनि त्यस्तै सोच्ने रहेछ।
त्यो मेरो भनेको काम गर्ने साथी हो, त्यो नराम्रो नसोध।
न काम गर्ने साथी, मेरो पनि त काम गर्ने साथी हो नि।
खुर्को निस्कि, खुर्को खुर्को निस्कि, जा जा।
के गरेर मरेको हो यस्तो, ल्याउन नपाइकन फिर्ता गर्ने।
काम गरेर साथीले फोन गरेछ, राति राति लुकी लुकी फोन गरेर गर्छ भन्छ, के बोल्नु नहुने क्या हो? उसको केटा होला, त्यो केटाको कुरा निकाल्न नसकेर अनि लुकी लुकी फोन गर्छ बोल्छ भनेर आएको बित्तिकै नागरिकताहरू चाहिन्छ अरे, प्रमाण चाहिन्छ अरे। त्यसको बाउलाई दिन्छ नागरिकता प्रमाण, बिहे गरेर ल्याएको 2 महिना पनि भएको छैन, उसलाई दिन्छ प्रमाण। यस्तोलाई म दिन्न प्रमाण सामान, र घरमा राख्दा पनि राख्दिनँ।
ओए त के नआइस यहाँ मेरो घरमा?
किन आउनु नि, तेरो बुहारीको यहाँ चटकहरू देखाउन आएको हेरी। तेरो त्यो मेरो ठेकदारसँग तेरो बुहारी आनन्द कोठामा अङ्गालो हाल्दै बसिरहेछ।
तँ हेर, यो सानो कुरा लिएर आएर यहाँ मेरो घर परिवारमा र मलाई फसाउन आएको तैँले कोही मान्छेसँग फसाइ,
मैले फसाउनु कि तेरो बुहारीले अब फसाइसक्यो तँलाई?
तैँले चाहिँ कुरा ल्याएर मलाई यो कुरा यो हो भनेर मलाई फसाउन आयो। यस्ता कुरा फसाउन नआइज मसँग, बुझिस्?
ए फसाउन आएको छु, त्यो त प्रमाणै छ नि यहाँ, मैले फसाउन आएको छु कि तेरो बुहारी फसिसक्यो भनेर।
यस्ता कुरा लिएर नआइज मसँग। यो त सामान्य कुरा हो, सानो कुरा हो, यो ठुलो कुरा होइन।
ए ठुलो कुरा होइन नि, अब तेरो परदेशमा छोराले रगत पसिना चुहाउँदै अर्काको देशमा काम गरिरहेछ मरी मरी, तेरो बुहारी चाहिँ आनन्द अरूसँग रमाइरहेछ झाडी झाडी।
तैँले चाहिँ मेरो यो कुरा मसँग नगर। तैँले मलाई हरेक चिज तरिका बनाएर मलाई फसाउन आएको, मेरो घर परिवार भाँड्न आएको हो त, बुझिस्?
ए भाड्न आएको नि ठिकै छ, अब मैले भाड्न आएको हो जस्तो लाग्छ भने ठिकै छ, प्रमाणले त यहाँ बोलिरहेछ मैले भाड्न आएको हो कि ऊ चाहिँ भाडिसक्यो भनेर त प्रमाणले बोलिरहेछ नि यहाँ।
त्यो मलाई यस्ता कुरा लिएर नआऊ। तिमी जुन बाटो आएको छ त्यही बाटो फर्केर जाऊ।
ए ठिक छ, त्यो त म जान्छु, म यहाँ बस्छु भनेको थोरै भनेछु र के भनेथिस् तैँले मलाई? त ज्यामी काम गर्ने यताउता नाना थरी मलाई कति सुनाथिस्, देखिस् तेरो बुहारीले तँलाई कति उचाले, तेरो बुहारीले मलाई लुच्दासम्म लुचेथ्यो, मलाई लुचेर त्यही बदला तिर्नलाई मैले यो देखाउन आएको। देखाउने त मेरो रहर थिएन, मैले देखाएर केही पाउने पनि होइन, तर उसले मलाई लुचेथ्यो नि, त्यही भएर यसको चाहिँ अब घर पनि मैले भाँड्छु भनेर देखाउन आएको।
त
तर यो यथार्थ घटना हो।
यो घर परिवारमा त भाँड्नु आएको हो, बुझिस्? तैँले के यसलाई यो गर्नु पाए यो हुन्छ भनेर तैँले मलाई फसाउन आएको हो त। त गइहाल त यहाँ वापस।
अब फसाउन आएको जस्तो लाग्छ भने नि ठिकै छ, फसाउन आएको कि त्यहाँ अब फसिसकेको बुहारी भन्ने अब आफै विचार गर्दा हुन्छ।
त मसँग कुरा गर्नु पर्दैन, गइहाल त,
म त जान्छु,
गइहाल, यहाँ बस्नै पर्दैन,
म बस्दैन पनि, तर अब तिमीहरूको घरमा के हुँदैछ अब बिस्तारै थाहा पाउँछस् तैँले।
गइहाल गइहाल गइहाल
ल पछुटाउँछस् पछि मलाई सम्झिँदै।
गइहाल न गइहाल, खुरुक्क जा, तँ आफ्नो बाटो लाएर जा।
रोक,
आफ्नो
धन हेर्न हुन्न रहेछ मन हेर्न पर्छ भनेर पछुटाउँछस्। रोक।
मलाई मेरो घर परिवारमा यसले आइडी जुक्ति लगाएर यो फसाउन आएको हो, बुझ्यौ? मिलेर परिवारलाई यो भनिदिनु पाए, यो गरिदिनु पाएदेखि पत्याउँछ भनेर चाहिँ आएको, कुर्लाउन आएको होला, कुर्लाउन आएको यो हो, यो फसाउन आएको, फसाउनु मलाई।
झन् बुढाले जे जस्तो गरे नि हेला गरे नि माया गर्ने मान्छे पाएँ जिन्दगीमा, अब सबै कुरा राम्रो हुने भयो भनेर खुसी भएको त त्यो एउटा जगल्टे चोर गुन्डा जस्तोले त मलाई फसाउन पो लगाएको रहेछ। त्यसले फसाउन लगायो भनेर यो फसाउने मलाई यो फसाउने गर्ने कस्तो हो, पागल जस्तो एउटा हुन्छ नि छोरी मान्छेको भावना नबुझ्ने मान्छे कुन टेन्सनमा हुन्छ कुन अवस्थामा हुन्छ। अब सबैबाट हेला पाएको बेलामा आफ्नो उसले माया गरेको देख्दाखेरि ओहो मलाई त माया गर्दो रहेछ, मलाई नि माया गर्ने मान्छे रहेछन् भनेर अलिकति खुसी भएर आफ्नो मनको ऊहरू पोख्दाखेरि चाहिँ त्यसले त्यस्तो गर्ने हो त। अब फोटो भिडियो त्यत्रो खिचेँ, तेरो उसलाई पठाइदिएछु ससुरालाई देखाउन जान्छ भन्थ्यो, अब के गरौँ, कस्तो दिक्क लागेर आउँछु नि म त। कहिल्यै सुख शान्ति नहुने यो अभागीलाई जहाँ गयो नि ठक्कर हुन्छ भन्थे, सत्य रहेछ रहन पनि।
ए छोरी,
तिमीले कति न गतिलो ए राम्रो गर्छ कोरिया जान लागेको छ भनेर धन सम्पत्ति हेरेर बिहा गरिदिएको होइन मेरो। मलाई आज त्यसले घरमा घाटको बनायो, घरबाट पिटेर निकालो। त्यसको केटीले रातभरि रातभरि फोन गर्छन्, कसले फोन गरेको भनेको उहाँ बेदर्ता बनाइदेऊ भन्दा नि बनाइदिन्न, कहिले बनाइदिन्छ खोइ, 6-7 महिनापछि बनाइदिन्छु भन्छ।
हेर्ने यसको कुरा
पिटेर पठायो मलाई त्यो घरमा, अब म जाँदैन।
जे जस्तो भयो नि त चुप लगाएर बसेर घरघरी खान
ए भोलि मलाई मारोस् त्यसले पिटेर,
हुन्छ त। यहाँ कुरो लाउनु उचालेर पछाडि भन्दा मान्छे विकल्प को पनि छैन।
विकल्प छैन।
ऊ तेरो भाउजूमा सनाखाना गाउँमा राम्रोसँग म बजार डुलेर जान्छु, बजार डुलेर आउँछु भनेर गएको मान्छे उहाँ यहाँ कुरो लाउनु के आएको छ? ऊ ठेकदारसँग अँगाला मारेर बसेछ भनेर उहाँ के मोबाइलमा यहाँ देखाउनु ल्याएको थियो।
ए भाउजू,
अनि मैले भनिदिएँ त्यसलाई,
भाउजू ठेकदारसँग गए रे?
त्यो कुरा लाउनु कुरा उचाल्नु घर परिवार मिलेर बसेको नदेखेर नसहेर त्यो उचाल्नु आएको हो कि। तपाईँले फेरि उहाँ बिहे गरेर गएको घरमा गर्नु सक्दैन भने यहाँ फेरि उहाँ कुरा उहाँ छुल्या कुरा गर्न आएर उचाल्ने पछाडि छ।
को ठेकदार हो र? को ठेकदारलाई अँगालो हाल्न गइन् रे भाउजू?
अरे
बिना प्रमाण त बोलेनन् होला।
त्यो तँलाई पहिला बिहे गर्छु भन्ने केटा थिएन त्यो जगल्टे गुन्डे हो, त्यसैले आएर यहाँ मलाई उचालेर पछाडि गरे हो कि।
अँ अँ ए आमा, कोसँग अँगालो मार्न गइन् रे भाउजू?
उसले चाहिँ आएर चाहिँ यहाँ मलाई यहाँ घर भाँड्नु आएको।
यत्तिकै त भनेन होला क्या, नचाहिने कुरा त नगर्नु बा।
उसले
आफ्नो भन्दैन अन्धभक्त नहुनु, न त्यसरी नगरिकन त के यत्तिकै भन्थे त नि।
ए बाबा तँलाई माग्नु आएको केटाले आएर
किन आइक्यो नि त नि यिनी फेरि?
किन आउने नि?
कुरा गरे,
कति न तपाईँले गतिलो केटासँग बिहा गरिदिनु भएको, घरबाट निकालौ पिटेर।
मोबाइल त बाले अस्ति अस्ति नदेखेको त दिइसकेको हो क्या यिनलाई, किन दिएको?
के मैले मोबाइल बोक्नै नहुने? उसको चाहिँ उहाँ राति रातिसम्म फोन आउँछ, अनि तपाईँ त को केटासँग अँगालो मारेर बस्नु भएको थियो अरे, यहाँ बालाई भिडियो देखाउन आएको थियो अरे त।
बा थियो बा,
यसरी माग्न आएको थियो पहिला त्यो जगल्टे गुन्डे।
त्यो जगल त्यो मुर्दारले मलाई फसाएको नि।
अनि के अनि
फसाएको के अर्काले फसाउँदैमा फस्ने? तिमी गतिली छौ भने त, तिमी राम्री थियौ भने दुनियाँसँग किन फस्न जान्छौ त नि?
छोरो सुतेको कि के गरे सपा?
होइन सबै
छोरो छोडेर त्यत्रो नाबालक बच्चा छोडेर दुनियाँलाई अँगालो मारेर जाने, लाज पचेको।
त पनि फेरि उहाँ बिहे गरे घर फेरि म गर्नु सक्दिनँ बस्नु सक्दिनँ भनेर त चुप लागेर बस, आफ्नो घरमा बस।
पिटेर मार्न खोज्छ त के गर्ने त? मेरो ज्यान जाओस् कुरा।
ऊ म छुलिया गरेर आएर घर परिवार भाँड्नु आइछ, चाहिँदैन चाहिने कुरा लिएर।
यत्तिकै न हावा नचलिकन पात हल्लिन्छ, यिनी अँगालो मार्न नगई त्यत्तिकै भन्छ त्यसले।
माया गर्छु भन, फोन गर, तेरो दाइले नि वास्ता नगर्ने, अब बिहा गर्छु
ए आफ्नो नाबालक त्यत्रो छोरो छोडेर चाहिँ अनि दौडेर जाने भन्नु भन्दैन।
लिएर जान्छु छोरो पनि भन्ने सोचेको बिहा गरेर जाँदा।
तिमी त्यस्तै रहेछौ र मेरो दाइले छोडेको रहेछ, नत्र होइन भनेदेखि
तिम्रो दाइ पनि त उहाँ लिभिङ टुगेदरमा बस्दा केही भएको छैन।
ए लिभिङ टुगेदर। अनि तिमी गतिली थियौ भनेदेखि त अर्काले माया गर्छु भन्दैमा दौडेर भेट्न जान पर्छ।
भयो धेरै कुरा नगर।
जाने हो अब, बिहे गर्ने हो म त, अब आफ्नो छोरो गर्ने हो, बिहे गर्ने हो।
ओ खायौ देखाउ तिम्रो बुहारी कस्ती छ, मलाई त खुब भन्थ्यौ त।
उसको छोरोलाई उहाँ लिभिङ टुगेदरमा भन्दै उहाँ त्यत्रो केटी लिएर बस्दा केही म यहाँ सुत्केरी हुँदा उहाँ अर्को केटी लिएर बस्ने, अनि म चाहिँ यहाँ उमेर बस्नुपर्ने।
तिम्रो बुहारीले अर्कै केटा, तिमी यस्तै रहेछौ, त्यही थाहा भएर चाहिँ दाइले उतै उ गरेको हो।
गरोस्, त्यसले नि गर, मैले नि गरेँ, सिद्धियो अब।
ए भाइ तिमी बजार घुम्नु जान्छु भनेर मलाई भन्ने, अहिले तिमी चाहिँ उहाँ दुनियाँ केटासँग अँगाला मारेर बस्ने, तँलाई अलिकति लाज हुँदैन?
आफू गतिलो हुनु पर्यो नि दाइले राम्रो गर्न माया गर्नु। खायौ ठिक्क पर्यो। हो अब पहिला जान्छ अरे तिम्रो बुहारी, ठिक्क भयो। त्यही मलाई पन्साउन पाएँ, तिमीलाई स्वाद छोडेर पहिला जान्थे भनेर खोजेकी रहेछ। अनि त्यही भएर चाहिँ मलाई त्यो जुम्रीको छोरालाई बिराकी हो, त्यो ताइन तुइको त पिट्नेसँग।
होइन क्या छोरी, मसँग त के भन्थ्यो भने म बजार जान्छु घुमेर आउँछु, यहाँ नाति ऊ रुला फगाउनु भनेर गएको, मलाई के थाहा त्यो गर्छ भनेर।
ठिक्क भयो तिमीलाई त अब रुला। हो ठिक्क हो, तिमी जस्तो उहाँलाई त्यही गर्न पर्थ्यो, जेसुकै गर। अब त्यसले मलाई घरबाट लखाटिहाल्यो, म त अब यहाँ पनि बस्दैन, म त बरु काठमाडौँतिर गरेर खान्छु। तिमीले मलाई कसो गरेर यो घरको कसियार जसरी उठाएर फालेको थियौ, कहिले फालौँ भनेर बुहारीको कुरा सुनेर त्यस्तो दिनदिनै कुट्नेसँग पठाएको थियौ। म त अब एकतिर गएर गरेर खान्छु, जेसुकै गर, मरे मर बाँचे बाँचे, तिम्रो बुहारीले पाल्दी नि तिमीलाई त अब।
यो कुरा सुन्दा पनि मेरो कन्चेर ताजा आइसक्यो। बुवाले जे जे भनेको त्यही त्यही मानेर त्यो जुम्रेको छोरा राम्रो छ दिनुपर्छ भने हुन्छ हुन्छ भनेर बिहे गरेर पठाइदिएँ। अब बुहारी फेरि बजार डुल्छु बा राम्रो छ बस्नु घर भनेर गएको, हुन्छ चाँडै गरेर आउनु भन्दाखेरि ऊ दुनियाँ ठेकेदारसँग अँगाला मारेर बस्ने, ठक्क जुठे। अब तैँले दुःख पाउने भएछ अब।